पाण्डा क्रिएसनको प्रस्तुति।
के होला खै। लख लखर डोली हिँड्यो छैन कुनै काम धन्दा, कसैलाई रक्सी प्यारो घरको आफ्नो जानु भन्दा। लख लखर डोली हिँड्यो छैन कुनै काम धन्दा, कसैलाई रक्सी प्यारो घरको आफ्नो जानु भन्दा। कसैको मतलब छैन लख लखर हिँडिदिन्छ, उस्तैलाई सम्मान गर्छ उस्तै आयो भिडिदिन्छ। उदण्ड विदण्ड मचाउँछ जहिले, सकिएन बुझ्न कहिले के होला खै। के होला खै यस्तो के होला खै, के होला खै यो कुन्नी के होला खै, के होला खै यस्तो के होला खै, के होला खै यो कुन्नी के होला खै।
साला यो कल्लु दादाले जहिले जे काम गरे नि ल्याङ ल्याङ मात्र गरेछ। बल्ल बल्ल त्यत्रो प्लान गराएर पैसा उठाएको लुटेर लाग्यो। अब समाज जुटाऊँ भने पनि के जुटाउनु, आफैले ठगी गर्न लागेको पैसा क्या त नपर्ने। अब एउटा मास्टर प्लान त लाउनै पऱ्यो, कल्लु दादालाई सबक त सिकाउनु नै छ। के गर्ने होला त? ए फुच्चे, कहाँ नै छस्?
देखेनौ बाटै बाटो हिँडेको।
बढ्ता बोल्दो रहेछ, कहाँ हिँडेकोस् पो भनेको जान्ने हुन्छस्?
ए जियापले भेट्न हिँडेको।
उम्ने दाइ तिन पाते हेर्दाखेरि उहाँ आफ्नो आची पुछ्न नसक्ला जस्तो छ, जिएफ भेट्न हिँडेको रे।
ए जियापले भेट्न जाने बेला बाटोमा भुलाउँछस् जियापले।
जिएफ यो फुच्चेले चाहिँ बब्बाल आइडिया दियो। अब त्यो कल्लुलाई चाहिँ एउटा जिएफ बनाइदिनु पर्यो, बेस्ट आइडिया। अब जिएफ बनाइदिने चाहिँ कसलाई? मैना हुन्न, मनी हुन्न, चमेली। आफ्नै जिएफ पनि के अर्कालाई भिडाउने हो? दिया त्यो चाहिँ हुन्छ। अब फस्यो त्यो कल्लु जिएफको चक्करमा। तिमीले प्लान त बुझ्यौ नि मेरो?
प्लान त बुझेँ, तर दाम चाहिँ रेडी पारेर राख्नु नि।
पहिला काम हुन देऊ, दाम त भने जति दिइहाल्छु नि म। सुरु गर प्लान।
तिमी कस्तो कुरा बुझ्दैनौ के झिल्के? मलाई टल, ह्यान्डसम अनि गुड लुकिङ वाला केटा मनपर्छ के।
तिमीले भने जस्तो केटा त को छ र हाम्रो गाउँमा?
ल कल्लु छ नि त, तिमीलाई थाहा म उसलाई कति माया गर्छु, तर के गर्नु भन्न पो डर लाग्छ।
अनि उसले तिमीलाई बिहा गरौँ भन्यो भने नि बिहा गर्न तयार थियौ?
गर्छु म त उहाँलाई सधैँभरि मालिक बनाएर दास बन्न नै तयार छु।
अनि यति माया गर्छौ है त्यो कल्लुलाई?
गर्छु।
भाइ त्यही हाम्रो गाउँमा आइछ नि दिया क्या दिया।
कुन त्यो ब्ल्याक ब्युटी?
अनि दादा त्यसले त तपाईँलाई अचम्मै माया गर्ने रहेछ क्या।
मेरो लागि सबैभन्दा ठुलो पैसा हो पैसा।
कल्लु दादा पनि हँसाउनुहुन्छ, कहाँ पैसा ठुलो हुने, यो संसारमा त माया हो, माया माया ठुलो हो।
के भन्छ रेडियो?
पहिले माया गरेका पो थाहा हुन्छ कल्लु दादालाई, उही काठमा मार गर्नुहुन्छ कल्लु दादालाई।
मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी। मेरो कल्पनामा आज एउटी परी, थाहा छैन खै कुन स्वर्गबाट झरी।
कहाँ हराउनु भएको?
त्यसैको माया पिरिममा टोलाउनु भयो क्या?
साँच्चै टोला जस्तै छ।
हो।
के भन्छ यो?
दादा त खै त्यसैको माया पिर्ती हराउनु भयो कि? अब दाइको पछि ल्याएर काम छैन, तरमहरू लिएर एउटा मास्टर प्लान बनाएर केही पैसा कमाउने आइडिया बनाउनु पर्छ।
तेरो कुया मुखले नि जीवनमा पहिलोचोटि राम्रो कुरा फुत्कियो।
बाडी कहाँबाट गुरु गुरु।
होइन मैना, आजकल त भेट हुन नि छोडिस्, के हो यस्तो?
त्यस्तो केही होइन।
बरु सिधै भन्न, किन झुट बोल्छेस् राजकुमारसँग छुट्नै मन लाग्दैन भनेर?
ओए, त्यो टिकटकमा भाइरल भएको सरिन होइन?
वाउ सरिन, एउटा फोटा खिचौँ न आऊ।
टिकटकमा भन्दा त रियलमा झन् क्युट रहेछन् नि। सेल्फी खिचौँ ल।
अरे म जान्छु।
पख न, म तिमीलाई मेरो गाउँ घुमाइदिन्छु, आउँछ।
यसो सोह्र सरलमा पैसा जम्मा गरेर एउटा गतिलो भैँसी किन भनेको, आफ्नै छोराले पैसा गुम्लाएर गर्छ, आफ्नै छोरा नालायक लाग्छ कसको केलाउँछ।
हे नगर बुढा, यो उमेरमा अलिअलि फटाइ त गरिहाल्छन् नि।
अझै चढाइराख टाउकामाथि तेरो प्यारो छोरालाई कुन दिन टाउकै पिसा फेरिदिन्छ नि, गनाउँदै गाउँ।
भो धेरै कन्जुस नगर्नु त्यति पैसाको लागि नि। आफ्नै छोरालाई नि पढाइ गराउने होइन? कस्तो बाउ हो तपाईँ?
यस्तो।
चारजना हजुर होइन कता मिठी छ?
होइन के अल्छी हो र फेरि चिच्याएको, घोक्रो सुक्ने गरी के भयो?
खाना खाने होइन, मलाई यहाँ भोक लागिसक्यो।
होइन मामा, भर्खर खाएको बिर्सिनु भएर।
अरे मेरो भाग्य के गर्नु, यो जडियाले रात दिन रक्सी धोकेर आएको छ, हैरान पारेको छ, के गर्ने हैछ र सकिएन यो सङ्ग त।
त्यही त माइजू, यो बिहान बिहान रक्सी दिने पसललाई कारवाही गर्नुपर्ने हो के?
खाना नदिने भए म सुत्न, तिमीहरूको घर तिमीहरूले खाऊ।
सुत सुत जडिया, तँलाई खाना र सुत्न बाहेक के नै पो आउँछ?
ल ल माइजू, म यसो गाउँतिर डुलेर आउँछु।
ल ल भान्जा।
हेलो, होइन मैना, तिमी कहाँ हो के? अनि आज भेट्ने भनेको होइन?
हेर न राजकुमार, म तिमीसँगै आउन लागेको थिएँ। यहाँ बाबाले घरमा एउटा काम गराउनु भयो अनि आउनै पाइनँ।
ए ल ल मैना, भइहाल्छ नि।
राजकुमार नरिसाउ ल।
ल ल, म किन रिसाउने हो र, तिमी राम्रोसँग काम गर ल।
दादा, हिजोको माल त लास्ट कडा रहेछ नि, मलाई चाहिँ हिजोको मालले अझै ह्याङ हानिरहेछ।
माल त ठिक थियो।
होइन दादा, हिजो आज हजुरले के भइरहेछ? टोलाको टोला हुनुहुन्छ त।
हेर रकी, अब मैले यी नराम्रा कामहरू सबै छोडेर अब घरबार जोडौँ कि जस्तो लागिरहेछ।
होइन, म यो के कुरा सुन्दैछु दादा, कुरा प्रष्ट भन्नुहोस् त।
हेर रक्की, कुरो के भने नि, अहिले गाउँमा आएकी एउटा दिया छ नि, ब्ल्याक ब्युटी, उसले मलाई असाध्यै माया गर्छ अरे। म त त्यसैसँग घरबार जोडौँ कि भन्ने सोचमा छु। मलाई यो लभसप भन्ने केही थाहा छैन, तँसँग केही आइडिया छ भने भन्न रक्की बरु।
ए म सिकाइहाल्छु नि। ल ल दादा, यता हेर्नुहोस्। पहिला केटीको छेउमा जाने अनि मायालु स्वरले I love you will you marry me भन्ने हो क्या दादा।
ए रक्की, उसो भए त ऊ त्यहाँनिर गएर बस्दो, म प्र्याक्टिस गर्छु क्या। ए केटी, I love you, त मसँग बिहे गर्छेस्?
भएन के दादा, तपाईँ लुट्न आउनु भएको होइन, प्रेम प्रस्ताव राख्न आउनु भएको। अलि फ्लिङ साथ भन्नु न।
छोडिदियो अरू कुरा रक्की, जानी हो, फिलिङ सिलिङ केही चाहिएन, जानी हो मन परेको केटीलाई I love you ठोकिदिने हो।
पर्खनुहोस् के दादा, म यो टोपी फाल्छु अनि गुलाबको फुल लिएर आउँछु। कहाँ त्यसै हुन्छ। मेरो जित्ने काम गरेको आज कताबाट मायाको भूत चढेछ।
साला त्यो कल्लुको पछि लाएर अब हामी ओलाइन्न।
त्यही त रेडियो त्यो कल्लुका पछि लाएर कतिका पैसा चोरियो, कतिका क्यारियो, असम्म एक सुको दिन्न देशका पछि लाएर अब अनलाइन।
हेर सिस्टर, अब हामीले के न के जुक्ति लगाउनु पर्छ।
हेरी चुका के जुक्ति लाउने
होइन, कसलाई के गर्ने कुरो चल्दैछ यहाँ?
के हुने नि, दिनदिनै कल्लुको पछि लाएर एक सुको पैसा आएन। अब हामीले केही व्यवसाय गरेर होइन पैसा कमाउने आइडिया लाउनु लागेको क्या,
ए हो र, त्यसो पनि मलाई नि मिसाउ न यहाँ, मामा घर आएदेखि केही सुखको पाएन।
जे गरिन्छ हामी तिनजना मिलेर गरिन्छ।
तर गर्ने पो के?
के नै गर्ने र, राम्रो काम गर्नलाई न पढाइ छ न दाम छ, अब त्यही दुई नम्बरी काम गर्ने त होला नि।
अब जे गरिन्छ ती जुक्तिले गरिन्छ।
ल
ल।
हो कल्लु दादा आएछन्, म चाहिँ यता बसिदिन्छु है त।
ल ल, कता हो कल्लुजी, एकछिन बस्नुहोस् न। कता हो कल्लुजी एक्लै एक्लै?
म कता कता
हे तपाईँ त गाउँको डन होइन र? डन भएर नि यस्तो डरपोक।
तिमीलाई एउटा कुरा भन्नु थियो दिया।
के कुरा भन्नु न?
आ आ
के आ आ गरिरहेको छिटो भन्नुहोस् न।
हेर न, आज मौसम कति क्लियर छ,
हे ल ल, नगर्ने भए गएँ म।
बस न एकछिन। हा, आज I love you साइ लभ you भन्दिनँ म, सिधै गालामा मुहाई खाइदिन्छु।
हे के गर्नुभएको?
के भयो दिया?
हेर न झिल्के, त्यो कल्लुले मलाई एक्लै देखेर हातपात गर्न खोज्यो।
अब हामी त्यस्ताको मुख लागेर बस्ने होइन, जे गर्छ समाजले गर्छ। जाउँ हिँड।
प्लान गराउने त भन्ने, तर के गराउने?
उतादेखि भट्टी आउँदैछन्, यिनीहरूलाई फसाउने पहिलो पनि त्यतैबाट गर्ने।
आजको मुर्गा त्यसैले गराउनु पर्छ।
कता भट्टे काका?
कता हुनु नि, त्यतै भट्टीतिर होला नि।
ला भट्टे काकालाई थाहा छैन उहाँ चाचा काकीले सबै पसलमा गएर मेरो श्रीमान आउने कति पनि रौसी नदिनु भनेर भनेछिन्।
त्यो त हो, मसँग यस्तो आइडिया छ कि त्यो आइडिया लाउने भने भट्टे काका भट्टीतिर धाउनै पर्दैन।
ए भन्नु सिस्टेल, त्यस्तो के आइडिया हो?
भन्न त भन्थे काका, तर अलिकति चाहिन्छ का।
ल पैसा ल, भन्नु के आइडिया थियो?
के हो नि, तिमीले जाँड रक्सी खान छोडिदेऊ, भट्टीतिर धाउनै पर्दैन।
अब छलफल सुरु गर्ने हो कि?
ल नानी, भन त तिमीलाई के के भएको, सबैको अगाडि पुरै विस्तृत विवरण भन।
नरौ नरौ नानी, त्यो पापीले के के गरेको सबै भन, नडराउ, तिमीसँग हामी यो सिङ्गो समाज छौँ, के के हो सबै भन।
म त्यो बाटोमा साथीलाई कुरेर बसिरहेको थिएँ। त्यही बेलामा त्यो कल्लु आयो अनि उसले मेरो हात समाउँदै
भन दिया, अरू के के भयो?
अनि म त्यहाँबाट फुस्केर भागेँ। झिल्की आएर बचाउनु भयो।
छि छि छि, हाम्रो समाजमा पनि यस्ता पापीहरू रहेछन्। यस्तालाई त कालो मोसो लगाएर गाउँ निकाला गर्नुपर्छ।
होइन बाटुली, हाम्राको कुलङ्गार त यही कटु त सानो रहेछ, यसलाई त्यत्रो गरेर पढाएको खाल्टै गर्छ, थुक्क मुर्दार।
भन, तिमीलाई के भन्नु छ?
छैन कृष्ण सर, तपाईँहरूले जे सजाय दिनुहुन्छ म भोग्न तयार छु।
बाटुली काकीले भने चाहिँ गरेर अब कालो मोसो दल्नुपर्छ, म चाहिँ झागो लिएर आउँछु है। ल लिनुहोस् यो कालो मोसो।
यो पापीहरूलाई मै दलिदिन्छु।
एकछिन पक्नु, यदि कालो मोसो लगाउनै छ भने यो कल्लु दादालाई होइन, यो ठग झिल्के र दियालाई लगाउनु पर्छ।
होइन के भन्छन् यी बाबु?
हो, हिजोको दिनसम्म कल्लु दादाले लुट्ने जस्ता सामाजिक आपराधिक क्रियाकलापहरू गरेको थियो, तर आज यो दियाको इज्जतमाथि हात हाल्ने जस्तो निच काम कल्लु दादाले गरेको होइन।
होइन कल्लुले नभए फेरि कसले गरेको हो त? ओ बाटुली, म त के ठिङ्ग उभिन्छस्, यहाँ बस।
त्यो त यो झिल्केले आफ्नो व्यक्तिगत रेसिपीको कारण यो कल्लु दादासँग बदला लिनको लागि दियालाई केही पैसाको लोभ देखाएर यो सब नाटक गर्नु लगाएको। नपत्ता हेर्नुहोस्, मसँग सपोर्टमा सहित भिडियो पनि छ, हेर्ने हो।
छि छि छि, यस्ता पापीहरू पो रहेछन्, धन्न मबाट कुकर्म भएन।
मैले नि धन्न एकतर्फी कुरा सुनेर तिमीहरूमाथि अन्याय गर्न गइसकेको, माफ गर कल्लु बाबु, माफ गर।
ल ल, कालोलाई कालो र सेतोलाई सेतो भनिदिएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।